नमस्कार छ तपाईहरू सम्पूर्णलाई। पछिल्लो अवस्था नेपालमा एकदमै बिदेशीने गतिविधिहरू एकदमै बढिरहेको छ। दर्शक महानुभावहरू, दैनिक रूपमा कम्तीमा 2-3 हजार र मासिक महिनामा लगभग 40-50 हजार जति चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाँदैछन्, जुन चाहिँ आफ्नो बाध्यताले आफ्नो नेपालमा बाँच्न गाह्रो भएर गइरहेका छन् भने कोही चाहिँ अध्ययनको सिलसिलाको लागि चाहिँ बाहिर देश फरेन कन्ट्रीतिर जाने माहौल चाहिँ जुन बढिरहेको छ अहिले, यो माहौल चाहिँ एकदमै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता पनि देखिन्छ। यहाँ सबै युवाहरू चाहिँ विदेशी रहँदा समस्या भोलि गाउँमा बस्ने आमा बुवा बुढापाकाहरूलाई एकदमै समस्या हुने देखिन्छ, किनकि भोलि यसरी नै विदेशी नै हुन् भने मासिक रूपमा यसरी नै विदेशी रहँदा आम युवाहरूले चाहिँ देश खाली रहने पक्का भइसकेको छ। जबकि गाउँमा कोही मर्दा कोही पर्दा मान्छे चाहिन्छ भन्छन्, तर यहाँ कोही मर्दा मलामी जाने मान्छे समेत चाहिँ पाउन गाह्रोको विषय भइरहेको छ। यो विषयमा सरकारले के भूमिका खेल्नुपर्ने हो, तर सरकारले चाहिँ केही भूमिकाहरू पनि खेलेको देखिँदैन, किनकि यो विदेशी रहेको अवस्थालाई रोक्नको लागि सरकारले या त तिनीहरूलाई चाहिँ नेपालमा रोजगारीको सिर्जना गर्नु पर्यो, या त तिनीहरूको केही न केही व्यवस्थापन गर्न सक्नु पर्यो। नत्र यही कारणले अबको 2-4 वर्षभित्र नेपाल चाहिँ रित्तो रहने अवस्थाको सिर्जना नहोला भन्न सकिँदैन दर्शक महानुभावहरू। यसकारण हामी सबैले सोच्नुपर्ने अवस्था आइसकेको छ। हामी सबैले सबै आम नेपाली दाजुभाइले एकचोटि सोच्नुपर्ने आवश्यकता देखिन्छ। मान्छेलाई पैसाले खुसी किन्न सकिँदैन भन्छन्, money can not buy a happiness. पैसाले सम्पत्ति बनाउन जोडिएला, तर चाहिँ खुसी भन्ने कुरा जुन खुसी त्यो खुसी किन्न पैसाले पनि सकिँदैन। एउटा आमा बुवा घरमा थला परिरहेका हुन्छन् बिरामीले, तर छोराछोरी विदेश भएका कारण चाहिँ उनीहरूसँग न भेट न घाट, मर्दा समेत एकचोटि मुख हेर्न पनि सक्लान् या नसक्लान् भन्ने विषय फरक सन्दर्भमा जोडिएला। तर पैसाले चाहिँ के हो भनेपछि विदेशमा छ छोराछोरी, घरमा चाहिँ आमा बुवा चाहिँ थला परिसकेका छन् बुढेसकालमा, उनीहरू पैसाले चाहिँ पैसा देलान्, विदेशबाट पठाउलान्, उनीहरूको उपचार होला। तर चाहिँ जुन चाहिँ बुढेसकालमा आमा बुवालाई एकचोटि चाहिँ छोराछोरीको मुख हेर्ने जुन चाहिँ धोको हुन्छ, त्यो धोको पनि चाहिँ पुरा हुन सक्दैन। त्यसै कारण आफ्नो भविष्य आफ्नो जिन्दगी बनाउनका निमित्त केही देशमै पनि गर्न सकिएला र सकिँदैन, त्यो विषय पनि फरक सन्दर्भतिर जोडिएको छ। र नेपालमा पछिल्लो अवस्थामा भइरहेको यो चाहिँ गतिविधिलाई रोक्नको लागि सरकार पक्षले एकदम ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। र तपाईहरूलाई के लाग्छ, तपाईहरूको विचारहरू, तपाईको विमतिहरू, मतहरू राखिदिनु होला। हस्त, धन्यवाद।